ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 असार 6 गते बिहिबार, बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, चना मुठीको पछाडि लागेर आफ्नो समय बर्बाद नगर। अब बाबाको सहयोगी बनेर बाबाको नाम प्रख्यात गर। चना मुठीको पछाडि लागेर आफ्नो समय बर्बाद नगर। अब बाबाको सहयोगी बनेर बाबाको नाम प्रख्यात गर। प्रश्न, यस ज्ञान मार्गमा तिम्रो कदम अगाडि बढिरहेको छ, त्यसको निशानी के हो? यस ज्ञान मार्गमा तिम्रो कदम अगाडि बढिरहेको छ, त्यसको निशानी के हो? उत्तरमा बाबा भन्नुहुन्छ, शान्तिधाम र सुखधाम सदा याद रहन्छ। यादको समयमा बुद्धि कहीँ पनि भट्किँदैन, बुद्धिमा व्यर्थ विचार आउँदैन, बुद्धि एकाग्र हुन्छ, निन्द्रा लाग्दैन। खुसीको पारा चढिरहेको छ भने यसबाट सिद्ध हुन्छ, कदम अगाडि बढिरहेको छ। ओम शान्ति। बच्चाहरू यति समयसम्म यहाँ बसिरहेका छन्, दिलमा पनि आउँछ, हामी मानौ शिवालयमा बसेका छौँ, शिव बाबाको पनि याद आउँछ, स्वर्ग पनि याद आउँछ, यादबाट नै सुख मिल्छ। हामी शिवालयमा बसेका छौँ, यो बुद्धिमा याद रह्यो भने पनि खुसी हुन्छ। जाने त आखिरमा सबैलाई शिवालयमा नै हो, शान्तिधाममा नै कसैलाई बसिरहनु छैन। वास्तवमा शान्तिधामलाई पनि शिवालय भनिन्छ, सुखधामलाई पनि शिवालय भनिन्छ। दुवै स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले याद पनि दुवैलाई गर्नुपर्छ। यो शिवालय हो शान्तिको लागि र त्यो शिवालय हो सुखको लागि। यो हो दुःखधाम। अहिले तिमी सङ्गममा बसेका छौ। शान्तिधाम र सुखधाम बाहेक अरू केहीको पनि याद हुनु हुँदैन। जहाँसुकै बसे पनि, धन्दा आदिमा बसेको भए पनि बुद्धिमा दुवै शिवालय याद आउनुपर्छ। दुःखधामलाई बिर्सनु छ। बच्चाहरूलाई थाहा छ यो वेश्यालय दुःखधाम अब खतम हुनेछ। यहाँ बस्दा पनि बच्चाहरूलाई ऊँग आदि पनि आउनु हुँदैन। धेरैको बुद्धि यताउता अरूतिर जान्छ, मायाको विघ्न पर्छ। तिमी बच्चाहरूलाई बाबा घरिघरि भन्नुहुन्छ, प्यारा बच्चाहरू मनमना भव। भिन्न भिन्न प्रकारको युक्ति पनि बताउनुहुन्छ। यहाँ बसेका छौ, बुद्धिमा यो याद गर, हामी पहिला शान्तिधाम शिवालयमा जानेछौँ, फेरि सुखधाममा आउँछौँ। यसरी याद गर्नाले पाप काटिँदै जान्छ। जति तिमीले याद गर्छौ त्यति कदम बढाउँछौ। यहाँ अरू कुनै ख्यालमा बस्नु हुँदैन, नत्र तिमीले अरूलाई नोक्सान पुर्याउँछौ, फाइदाको सट्टा झन् नोक्सान पार्छौ। पहिला तिमी जब बस्थ्यौ त्यति बेला सामुन्नेमा कसैलाई जाँच गर्नको लागि बसाइन्थ्यो, कसले उँघ्छ, कसले आँखा बन्द गरेर बस्छ, त्यसले धेरै सावधान रहन्थे। बाबाले पनि हेर्नुहुन्थ्यो, यिनको बुद्धि कतै भट्किन्छ वा उँघ्छन्। यस्ता पनि धेरै आउँछन् जसले केही पनि बुझ्दैनन्। ब्राह्मणले लिएर आउँछन्। शिव बाबाको अगाडि बच्चाहरू धेरै राम्रो हुनुपर्छ, लापरवाही गर्नु हुँदैन, किनकि बाबा कुनै साधारण टिचर हुनुहुन्न। बाबाले बसेर सिकाउनुहुन्छ। यहाँ धेरै सावधान भएर बस्नुपर्छ। बाबाले 15 मिनट शान्तिमा बसाउनुहुन्छ। तिमी त घन्टा 2 घन्टा बस्छौ। सबै त महारथी छैनन्। जो कच्चा छन् उनलाई सावधान गर्नुपर्छ। सावधान गर्नाले सजग हुन्छन्। जो यादमा रहँदैनन्, व्यर्थ सोच चलाइरहन्छन्, उनीहरूले मानव विघ्न पार्छन्, किनकि बुद्धि यताउता भट्किन्छ। महारथी, घोडेसवार, पैदल सेना सबै बसेका छन्। म्युजियममा वा अथवा प्रदर्शनीमा जुन तिमी बच्चाहरूले शिवालय, वेश्यालय र पुरुषोत्तम सङ्गम युग यी तीनवटै विषयमा बताउँछौ, यसमा बाबाले आज विचार सागर मन्थन गरेर आउनुभएको थियो। यो सम्झाउनको लागि धेरै राम्रो छ। यी चित्रहरू धेरै ठुला ठुला बनाउनुपर्छ, राम्रो राम्रो ठुला हल यी चित्रहरूको लागि हुनुपर्छ, जसले गर्दा मनुष्यहरूको बुद्धिमा तुरुन्त बस्छ।
बच्चाहरूको विचार चल्नुपर्छ। यसमा हामीले कसरी सुधार ल्याउन सक्छौँ? पुरुषोत्तम सङ्गम युग धेरै राम्रो बनाउनुपर्छ। त्यसबाट मनुष्यहरूलाई धेरै राम्रो शिक्षा मिल्छ। तपस्यामा पनि तिमीले 5-6 आत्माहरूलाई बसाउँछौ, तर होइन, 10-15 आत्मालाई तपस्यामा बसाउनुपर्छ। ठुला ठुला चित्र बनाएर सफा अक्षरमा लेख्नुपर्छ। तिमीले यति सम्झाउँछौ तर फेरि पनि कहाँ बुझ्छन् र? तिमीले सम्झाउनको लागि मेहनत गर्छौ, पत्थर बुद्धि छन् नि। त्यसैले जति हुन सक्छ राम्रोसँग सम्झाउनुपर्छ। जो सेवामा रहन्छन् उनीहरूले सेवा बढाउने ख्याल गर्नुपर्छ। प्रोजेक्टर प्रदर्शनीमा त्यति मजा आउँदैन जति म्युजियममा। प्रोजेक्टरबाट त केही पनि बुझ्दैनन्। सबैभन्दा राम्रो हुन्छ म्युजियम, बरु सानै होस्। एउटा कोठामा शिवालय, वेश्यालय र पुरुषोत्तम सङ्गम युगको दृश्य होस्। सम्झाउनको लागि धेरै विशाल बुद्धि चाहिन्छ। बेहदका पिता, बेहदका टिचर आउनुभएको छ। बच्चाहरूले एमए बीए पास नगरेसम्म कहाँ बसिरहनुहुन्छ र? बाबा कहाँ बसिरहनुहुन्छ र? थोरै समयमा गइहाल्नुहुन्छ। बाँकी थोरै समय छ तर पनि जाग्दैनन्। जो राम्रा राम्रा बच्चीहरू छन् उनीहरूले भन्छन्, यो 400-500 रुपियाँको लागि व्यर्थमा हामीले किन समय बर्बाद गरौँ? फेरि शिवालयमा हामीले के पद पाउँछौँ? बाबाले हेर्नुहुन्छ, कुमारीहरू त स्वतन्त्र छन्, चाहे जतिसुकै तलब भए पनि यो त मुठीमा चना जस्तै हो, सबै खलास हुन्छ, केही पनि रहने छैन। बाबा चना मुठी छुट्याउन आउनुभएको छ तर छोड्दै छोड्दैनन्। त्यसमा छ चना मुठी, यसमा छ विश्वको बादशाही। त्यो त पाइ पैसाको चना हो, त्यसको पछाडि लागेर कति हैरान हुन्छन्। कुमारीहरू त फ्री छन्, त्यो पढाइ त पाइ पैसाको हो, त्यसको पछाडि लागेर कति हैरान हुन्छन्। त्यसलाई छोडेर यो ज्ञान पढिरहेको भए दिमाग पनि खुल्ने थियो। यस्ता साना साना बच्चीहरूले ठुला बडालाई बसेर ज्ञान दिउन्। बाबा आउनुभएको छ शिवालय स्थापना गर्न। यो त जान्दछौ, यहाँको सबै थोक माटोमा मिल्नु छ। यो चना पनि भाग्यमा मिल्ने छैन। कसैको मुठीमा 5 चना अर्थात् 5 लाख हुन्छ, त्यो पनि खतम हुन्छ। अहिले समय धेरै कम छ, दिन प्रतिदिन हालत बिग्रिँदै जान्छ। अचानक आपद आउँछन्, मृत्यु पनि अचानक हुन्छ। मुठीमा चना छँदै प्राण निस्किन्छ। त्यसैले मनुष्यहरूलाई यस बाँदर स्वभावबाट छुटाउनु छ। केवल म्युजियम देखेर खुसी हुनु हुँदैन, कमाल गरेर देखाउनुपर्छ। मनुष्यहरूलाई सुधार्नुपर्छ। बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिइरहनु भएको छ। बाँकी चना पनि कसैको भाग्यमा हुने छैन, सबै खतम हुन्छ। त्यसैले किन बाबाबाट बादशाही नलिने? कुनै तकलिफको कुरा छैन। केवल बाबालाई याद गर्नुपर्छ र स्वदर्शन चक्र घुमाउनुपर्छ। चनाबाट मुठी खाली गरेर हिरा जुहारतले मुठी भरेर जानु छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यी चना मुठीको पछाडि लागेर तिमीले आफ्नो समय किन बर्बाद गर्छौ? हो, कोही वृद्ध छन्, बालबच्चाहरू धेरै छन् भने तिनीहरूलाई सम्हाल्नुपर्छ। कुमारीहरूको लागि त धेरै सहज छ, जो आए पनि तिनलाई सम्झाऊ, बाबाले हामीलाई यो बादशाही दिनुहुन्छ, त्यसैले बादशाही लिनुपर्छ नि। अहिले तिम्रो मुठी हिराले भरिँदैछ, बाँकी अरू त सबै विनाश हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमीले 63 जन्म पाप गरेका छौ। दोस्रो पाप हो बाबा र देवताहरूको ग्लानि गर्नु। विकारी पनि बनेका छन् र गाली पनि गरेका छन्, बाबाको कति ग्लानि गरेका छन्। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, समय गुमाउनु हुँदैन। यस्तो होइन बाबा, हामीले याद गर्न सक्दैनौँ। यसको सट्टा भन, बाबा म आफूलाई आत्मा हुँ भन्ने याद गर्न सक्दिनँ, आफूलाई आत्मा भुलिहाल्छु। देह अभिमानमा आउनु अर्थात् आफूलाई भुल्नु। आफूलाई आत्मा याद गर्न सक्दैनौ भने फेरि बाबालाई कसरी याद गर्न सक्छौ? यो धेरै उच्च लक्ष्य हो, धेरै सहज पनि छ। बाँकी हो मायाको त विघ्न पर्छ। मनुष्यहरूले गीता आदि त पढ्छन् तर अर्थ केही पनि बुझ्दैनन्। हिन्दूहरूको हो नै मुख्य गीता। हरेक धर्मको आ-आफ्नो एक शास्त्र हुन्छ। जो धर्म स्थापना गर्नेवाला छन् उनीहरूलाई सद्गुरु भन्न मिल्दैन। यो ठुलो भूल हो। सद्गुरु त एक मात्रै हुनुहुन्छ, बाँकी गुरु कहलाउनेहरू त धेरै छन्। कसैले सिकर्मीको काम सिकायो, इन्जिनियरको काम सिकायो भने ऊ पनि गुरु भयो। हरेक सिकाउनेवाला गुरु हुन्छ। सद्गुरु एक हुनुहुन्छ। अब तिमीलाई सद्गुरु मिल्नु भएको छ।
उहाँ सत्य पिता पनि हुनुहुन्छ भने सत्य टिचर पनि हुनुहुन्छ। त्यसैले बच्चाहरूले लापरवाही गर्नु हुँदैन। यहाँबाट राम्रोसँग ताजा भएर जान्छन्, फेरि घर गएपछि यहाँको सबै भुल्छन्। गर्भजेलमा धेरै सजाय मिल्छ। त्यहाँ त गर्भमहल हुन्छ, कुनै विकर्म हुँदैन, जसले गर्दा सजाय खानु परोस्। यहाँ तिमी बच्चाहरूले जान्दछौ, हामीले बाबासँग सम्मुखमा पढिरहेका छौँ। बाहिर आफ्नो घरमा त यस्तो भन्दैनौ। त्यहाँ बुझ्नेछौ हामीलाई भाइले पढाउँछन्। यहाँ त डाइरेक्ट बाबाको पासमा आएका छौँ। बाबाले बच्चाहरूलाई राम्रोसँग सम्झाउनुहुन्छ। बाबाले सम्झाउनु र बच्चाहरूले सम्झाउनुमा फरक हुन्छ। बाबाले बसेर बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चा बच्चा भनेर सम्झाउनुहुन्छ। तिमीले शिवालय र वेश्यालयलाई जान्दछौ, यो बेहदको कुरा हो। यो स्पष्ट पारेर देखायो भने मनुष्यलाई धेरै मजा आउँछ। त्यहाँ त यसो हल्का सम्झाउँछौ, गम्भीर भएर सम्झायो भने राम्रोसँग बुझ्नेछन्। आफैमाथि दया गर कि यस वेश्यालयमा नै रहनु छ, बाबाको ख्याल त चल्छ नि, कसरी कसरी सम्झाउँ। बच्चाहरूले कति मेहनत गर्छन्, फेरि पनि जस्ताको तस्तै हुन्छन्। हो भन्दै जान्छन्, भन्छन् धेरै राम्रो छ, गाउँमा सम्झाउनुपर्छ, तर स्वयंले बुझ्दैनन्। धनवान पैसा भएकाले त बुझ्ने पनि छैनन्, बिल्कुलै ध्यान नै दिँदैनन्। तिनीहरू पछि आउँछन्, तब त धेरै ढिलो हुन्छ, टु लेट हुन्छ। न उनीहरूको धन काममा आउँछ, न योगमा रहन सक्छन्। बाँकी सुने भने प्रजामा आउँछन्, गरिबले धेरै उच्च पद पाउँछन्। तिमी कन्याहरूसँग के नै छ र? कन्यालाई गरिब भनिन्छ, किनकि पिताको वर्षा त बच्चालाई मिल्छ, बाँकी कन्यादान दिन्छ तब विकारमा जान्छन्। भन्छन् विवाह गर्यो भने पैसा दिनेछौ, पवित्र रहने हो भने एक पाइ पनि दिने छैनौ। मनोवृत्ति हेर कस्तो छ। तिमी कसैसँग पनि नडराऊ, खुल्लासँग सम्झाउनुपर्छ, फुर्तिलो हुनुपर्छ। तिमीले त बिल्कुलै सत्य भन्छौ। यो हो सङ्गम युग। उतातिर छ चना मुठी, यतातिर छ हिराको मुठी। अहिले तिमी बाँदरबाट मन्दिर लायक बन्छौ। पुरुषार्थ गरेर हिरा जस्तो जन्म लिनुपर्छ नि। चेहरा पनि बहादुर शेर्नी जस्तो हुनुपर्छ। कसै कसैको अनुहार भेडा बाख्राको जस्तो हुन्छ, अलिकति आवाजबाट पनि डराउँछन्। त्यसैले बाबाले सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ। कन्याहरू त फस्नु हुँदैन, झन् बन्धनमा फस्यो भने फेरि विकारको लागि डन्डा खानुपर्ने हुन्छ। ज्ञानलाई राम्रोसँग धारण गर्यो भने विश्वको महारानी बन्छौ। बाबा भन्नुहुन्छ म तिमीलाई विश्वको बादशाही दिन आएको छु, तर कसै कसैको भाग्यमा छैन। बाबा हुनुहुन्छ नै गरिब निवाज। कन्याहरू गरिब छन्, मातापिताले विवाह गराउन सकेनन् भने दिन्छन्, त्यसैले उनीहरूलाई नसा चढ्नुपर्छ। हामीले राम्रोसँग पढेर पद त राम्रो पाऊँ। जो राम्रा विद्यार्थी हुन्छन् उनीहरू सम्मान साथ पास हुन पढाइमा ध्यान दिन्छन्, उनीहरूलाई नै फेरि छात्रवृत्ति मिल्छ। जति पुरुषार्थ गर्नेछौ त्यति उच्च पद पाउँछौ, त्यो पनि 21 जन्मको लागि। यहाँ छ अल्पकालको सुख। आज केही पद मिल्यो, भोलि मृत्यु भयो, खलास। योगी र भोगीमा फरक छ नि। त्यसैले बाबा भन्नुहुन्छ गरिबहरूमाथि बढी ध्यान देऊ। धनवानहरूले मुस्किलले यो ज्ञान लिन्छन्, केवल भन्छन् धेरै राम्रो छ, यो संस्था धेरै राम्रो हो, धेरैको कल्याण गर्नेछ, आफ्नो केही पनि कल्याण गर्दैनन्। धेरै राम्रो छ भन्छन्, तर बाहिर गयो खलास। माया डन्डा उठाएर बसेको छ, जसले हौसला नै गुम गरिदिन्छ, एक थप्पडले नै अक्कल चट पारिदिन्छ। बाबा सम्झाउनुहुन्छ दुनियाँको हालत हेर के भएको छ। बच्चाहरूले ड्रामालाई त राम्रोसँग बुझेका छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा चना मुठी छोडेर बाबाबाट विश्वको बादशाही लिनको लागि पुरा पुरुषार्थ गर्नुपर्छ। कुनै पनि कुरामा डराउनु हुँदैन, निडर बनेर बन्धनबाट मुक्त हुनुपर्छ। आफ्नो समय सच्चा कमाइमा सफल गर्नु छ। दोस्रो पोइन्ट, यसो दुःखधामलाई भुलेर शिवालय अर्थात् शान्तिधाम सुखधामलाई याद गर्नुपर्छ।
मायाका विघ्नहरूलाई जानेर त्यसबाट सावधान रहनुपर्छ। वरदान, गीताको पाठ पढ्ने र पढाउने नष्टो मोहा स्मृति स्वरूप भव। गीताको पाठ पढ्ने र पढाउने नष्टो मोहा स्मृति स्वरूप भव। विस्तारमा, गीता ज्ञानको पहिलो पाठ हो अशरीरी आत्मा बन्नु र अन्तिम पाठ हो नष्टो मोहा स्मृति स्वरूप बन्नु। पहिलो पाठ हो विधि र अन्तिम पाठ हो विधिबाट सिद्धि। त्यसैले हर समय पहिला स्वयंले यो पाठ पढ, फेरि अरूलाई पढाऊ। यस्तो श्रेष्ठ कर्म गरेर देखाऊ जसबाट तिम्रो श्रेष्ठ कर्मलाई देखेर अनेक आत्माहरूले श्रेष्ठ कर्म गरेर आफ्नो भाग्यको रेखा बनाउन सकुन्। स्लोगन, परमात्मा स्नेहमा डुबिरहेमा मेहनतबाट मुक्त हुनेछौ। परमात्मा स्नेहमा डुबिरहेमा मेहनतबाट मुक्त हुनेछौ। ओम शान्ति।